कसले चलायो गोली? को मरे? अनि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी पुस्ताको हालै काठमाडौँमा भएको प्रदर्शनका क्रममा प्रहरीसँग नभएका स्वचालित हतियारले गोली चलाएको पाइएको दावी गरेका छन्। दर्शकवृन्द, तत्कालीन प्रधानमन्त्रीको यही बोली गोली भन्दा पनि खतरनाक छ। भिडियोमा प्रष्ट रूपमा देखिने स्वचालित हतियार प्रयोग देखिए पनि केपी शर्मा ओलीले यस्तो टिप्पणी किन गरेका होलान्? के साँच्चीकै प्रहरीले चलाएनन् गोली? प्रहरीको बन्दुकबाट नेपालका बालबालिका मरेनन्? भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जाल बन्द विरुद्ध जेनजी पुस्ताले गत भदौ 23 र 24 गते काठमाडौँ र देशैभर आन्दोलन गरेका थिए। भदौ 23 गते काठमाडौँमा मात्र 17 जनाको मृत्यु भएको थियो। त्यसबेला प्रधानमन्त्री ओली थिए। त्यस घटनाप्रति लक्ष्य गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले घटनाको 11 दिनमा प्रहरीसँग नभएका स्वचालित हतियारले गोली चलाएको आरोप लगाएका हुन्। सरकारले प्रदर्शनकारीहरूलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ, ओलीले शुक्रबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। सरकारले गोली हान्ने आदेश दिएको थिएन भने आदेश उल्लङ्घन गर्नेहरू को थिए? यस विषयमा पार्टी अध्यक्ष केपी ओली र उनकै शब्द सापटे लिने हो भने तिनका झोले कार्यकर्ताहरू किन गोली चलाउनेहरू विरुद्ध चुइक्क बोलेनन्? दर्शकवृन्द, यहाँ एकले अर्काको आरोप लगाउने कार्य अझै बन्द भएको देखिँदैन। निवर्तमान प्रधानमन्त्री ओलीले स्वचालित हतियारले गोली हानेको भने पनि उनले के प्रमाण र के आधारमा यस्तो भनेका हुन् भन्ने थप कुरा खुलाएका छैनन्। सुरक्षाकर्मीहरूले पनि अहिलेसम्म स्वचालित हतियारले गोली हानेको भन्ने कुरा सार्वजनिक रूपमा भनेका छैनन्। गम्भीर विषय के हो भने देशमा कति हतियार लुटियो भन्ने सरकारले बताइरहँदा हालसम्म कति प्रदर्शनकारी घाइते छन् र कतिजना सहायता प्राप्त गरे सरकारले अहिलेसम्म जानकारी गराएको छैन। ओलीले त भदौ 23 गते भएको प्रदर्शनमा गोली हान्ने आदेश नभएको पनि बताएका छन्। जेनजीले आह्वान गरेको प्रदर्शनका क्रममा भदौ 23 गते संसद भवन अगाडि पुगेका प्रदर्शनकारीहरूमाथि सुरक्षाकर्मीले गोली चलाउँदा धेरै प्रदर्शनकारीको मृत्यु भएको थियो। आफूले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि सिंहदरबारदेखि संसद भवन, दलका नेता कार्यकर्ताको घर छानी छानी जलाइएको ओलीको भनाइ छ। भदौ 24 गते ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। लगत्तै उनी नेपाली सेनाको सुरक्षामा बसेका थिए। दर्शकवृन्द, तपाईलाई के लाग्छ, कस्ले मारे दर्जनौं नेपालीलाई?